गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। परमानन्द परम आनन्दमय भगवानका दिव्यमय रससुधा पान गर्दै भगवानका मंगलकारी बोधिसत्वका दिव्योपदेश एवं हजारौं भिक्षुकगणहरूद्वारा दीक्षा लिएर आनन्दपूर्वक भगवानको शरण ग्रहण गरिएको पावन्यमय प्रसङ्ग, गोरखनाथ जयन्ती, कूर्म जयन्ती, भगवानका सम्पूर्ण इष्टदेव कुलदेव ग्रामदेवका लागि उभौली पूजा एवं वैशाख महिनाको महास्नानको दिव्यमय स्वभावको पुण्यकर्म, वैशाख शुक्ल पूर्णिमा को दिव्यमय स्वभाव भइरहेको छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रम मार्फत बोधिसत्वका जन्म प्रकरण एवं परम त्यागको विषय, परम त्यागबाट अनन्य प्रकारका प्रश्न उत्तरी, बोध गयामा भगवानका मांगल्यमय तत्त्वज्ञानको लागि यत्न तपस्या, बोध गयामा ज्ञानको बोध गर्नु र सम्पूर्ण प्रकारका प्राणी मात्रलाई अभय प्रदान गर्ने, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, ती सारा दुःखहरूबाट रहित प्राणी त्यति बेर हुँदछ जति बेर निर्माणको पथमा जान्छ भनेर पथ प्रदर्शन गर्नुहुने भगवान सिद्धार्थ गौतम बुद्ध बनिबक्सेको र निर्वाण पथका प्रदर्शक भगवान बुद्धका दिव्यमय उपदेशहरूलाई अनुशीलन गर्ने पावन्यमय समय 2569औं यो दिव्यमय उत्सव धुमधामका साथमा चारैतर्फ उत्सव मङ्गल महोत्सव भइरहेको छ। सम्पूर्ण तिब्बतमा यसको कार्यक्रमहरू भइरहेको छ, थाइल्यान्डमा यसको दिव्यमय कार्यक्रम भइरहेको छ। बोध गयामा जहाँ भगवानले बोधि वृक्षका समीपमा वज्रासनमा राज गरेर बोध ज्ञान प्राप्त गरिबक्स्यो, यहाँ हजारौं करोडौंको सङ्ख्यामा आयुष्मान जनहरू पाल्नु भएको छ। नेपाल क्षेत्रको लुम्बिनी क्षेत्रमा भगवान सिद्धार्थ गौतमको 2569औं दिव्यमय प्रकट लीला महोत्सव धुमधामका साथमा विधि विधानका साथमा उत्सव मङ्गल भइरहेको छ। माया देवी एवं शुद्धधनको यो दिव्यमय जन्म भएको बुद्ध जन्मस्थलमा पुण्यशील कर्महरू हजारौं भिक्षुकहरूद्वारा भन्तेहरूद्वारा भगवानको स्मरण भइरहेको छ। त्यति मात्र होइन, नेपाल काष्ठमण्डप ललितपुर भक्तपुरका दिव्यमय क्षेत्रहरूमा भगवानका धुमधाम झाँकीहरूका साथमा चैत्यहरूमा मात्र होइन, आफ्ना आफ्ना घर मन्दिर बनिरहेका छन्। दिव्यमय चैत्य चूडामणिले भरिपूर्ण भएका विहारहरू बनिरहेका छन्, जहाँ भगवान शान्तिका दूत भगवान परब्रह्म विभु परिभ्रमण गर्नुहुन्छ। विहार भन्ने अर्थले बिहार भनेको परको बिहार भनेको होइन, बिहार भनेको हृदयमा बिहार गर्ने आनन्द स्वरूप परमात्मा जहाँ जहाँ बिहार गर्नका लागि हामीले प्रतिमा स्थापना गरेका हुन्छौँ, मन्दिर बनाएका हुन्छौँ, त्यो स्थानहरूमा भगवान बिहार गरिबक्सिन्छ, परिभ्रमण गरिबक्सिन्छ। यो दिव्यमय समय यस्तो भएको हुनाले घर घर नै भगवान सवारी भइबक्सिने हुनाले घर घर नै आनन्द विहारको स्वरूप बनेको छ। आज कुर्म जयन्ती भगवानले ग्रहण गरिबक्सेको छ र भगवान परमात्माद्वारा पृथ्वीलाई उद्धार गरिबक्सेको यो पावन्यमय समय हो। गोरखनाथ भगवानले अवतार ग्रहण गरिबक्सेर साक्षात धरणी पृथ्वीलाई नै आनन्दको स्वभाव प्रदान गरिबक्सेको गोरखनाथ जयन्तीको आज मङ्गल्यमय स्वभाव छ। यति मात्र होइन, हामी जनजिब्रोहरूले सर्वदा प्रकारद्वारा इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव भनेर हाम्रा देवी देवता चारैतिर हाम्रा अङ्गका एक एक देवताहरू अलग अलग हुने गर्दछन्। अथवा आँखाका देवता अर्कै हुन्छन्, नाकका देवता अर्कै हुन्छन्, जिब्राका देवता अर्कै हुन्छन्, नासिकाका देवता अर्कै हुन्छन्। यी सबै देवताहरूका यस समयमा अधिष्ठान रूप भगवानलाई इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तु सबै देवहरूको उभौली पर्व पूजा गर्ने पावन्यमय समय, स्मरण गर्ने पावन्यमय समय हो। अथवा हृदय आकाशमा लुकेका परमात्मा सम्पूर्ण प्रकारका देवहरू आराध्य देव भगवान अनेक रूपमा प्राणी मात्रलाई अभय प्रदान गर्न, दिएको भोजन ग्रहण गर्न र अकालमा मृत्यु भएका जनहरूलाई मोक्ष गर्नका लागि, अन्नले कम परेका जीवहरूलाई अन्न प्रदान गर्नका लागि आजको दिन बडो पुण्यशाली छ। त्यसो हुनाले आजका दिनमा अनेक प्रकारका पञ्चदानहरू गर्ने दिन हो। पूर्णिमाको दिव्यमय स्वभावमा निराजनहरू भगवानलाई अर्पण गरेर हजारौँ भक्तजनहरू भगवानको दर्शन एवं वैशाख महिनाको दिव्य स्नान गरिरहनु भएको छ। यसमा भगवान परब्रह्म परमात्माका दिव्यमय लीलाहरू जनहरूले दर्शन लाभ गरिरहनु भएको छ। भगवान सिद्धार्थ गौतम अवतार ग्रहण गरेर शुद्धोधनलाई आनन्द दिनुभएको, मायादेवीलाई आनन्द प्रदान गर्नुभएको यो पावन्यमय समय आज 2569औं दिव्यमय स्वभाव हुन गएछ। त्यसो हुनाले त्यो दिव्यमय महापर्व परिनिर्वाण प्राप्त गरेका जनहरूका लागि, आयुष्मान भगवानका शिष्यहरूका लागि बौद्ध शिक्षाहरू प्रचार गरेर धर्मचक्र चलाइबक्सनु हुने, अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भनेर अहिंसाको बाटो प्रशस्त गरिदिनु हुने, निर्वाण पथ प्राप्त नगरिकन जीव मात्रको कल्याण हुन सक्दैन भनेर आफैले त्यसको लागि निर्वाणको पथमा प्रदर्शित हुनुपर्दछ। सुनेर होइन, सुन्ने कति बेरसम्म सज्जनहरू, भगवान बुद्धले हामीलाई ज्ञान प्रशस्त गर्नुभएको छ। सुन्ने त्यति बेरसम्म, सुनिसकेपछि के गर्ने भन्दा गर्ने, सुनेपछि गर्नुपर्दछ भन्ने भावनाले उहाँले पहिले कथा परम त्यागबाट गुरु आचार्यहरूबाट ज्ञान श्रवण गर्नुभयो, त्यसपछि तपस्या आफैले गर्नुपर्ने रहेछ भन्ने भावनाले अथक प्रयत्न गरेर सारा प्रकारका बाहिरी वृत्तिहरूलाई परित्याग गरेर एकान्त भावले एउटै आसनमा राज गरिबक्सेर सिद्धत्व प्राप्त गर्नुभयो। यहाँ सङ्केत गरिबक्सेको छ, प्राणी मात्रले शुभमय वस्तुलाई, शिक्षालाई ग्रहण गरिसकेपछि त्यो शिक्षा के को लागि हामीले ग्रहण गरेका हौँ? बोधिसत्वले हामीलाई यो ज्ञान प्रदान गर्नुभएको छ। हामीले श्रवण गरेपछि श्रवण गर्नका लागि ज्ञान होइन, हामीले धारण गर्नका लागि ज्ञान हो। धर्म भनेको धारणको विषय हो, अनुशासन भनेको धारणको विषय हो। धर्म भनेको सर्वदा झ्याली, झम्टा, नगडा, ढोल अनेक प्रकारका बजाउँदै हिँड्नका लागि होइन। त्यो बजाएर त्यसबाट ज्ञान प्राप्त गरेर निर्वाण पथमा जानका लागि ज्ञान बोध हुनुपर्दछ अथवा ज्ञान बोधन हुनुपर्दछ भनेर हामीलाई ज्ञान प्रशस्त गरिबक्सनुभएका भगवान बुद्धलाई हामी बारम्बार अनेक प्रकारका बुद्ध शिक्षामा आधारित अनुशासनका शब्दहरूबाट स्मरण गर्दछौँ। आज सबै जनहरूले विधिपूर्वक भगवानको आराधना गरेर जसले ज्ञानको ज्योति प्राणी मात्रका लागि प्रदान गर्नुभयो। धर्मको विषय अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। अहिंसा भनेको एउटा काटमारको विषयलाई मात्रै लिएको होइन। अहिंसा भनेको बोल्दाखेरि, हिँड्दाखेरि, देख्दाखेरि, छुँदाखेरि अनेक प्रकारका हिंसा हुन सक्छन्। त्यसैले भरिसके प्राणी मात्रले मौन धारण गर्ने विचार गर्नु, नराम्रो बोल्नुभन्दा, मिथ्या तर्क गर्नुभन्दा, नचाहिने शब्दहरू वाचन गर्नुभन्दा एकैछिन चुप लागेर बस्नु कल्याणकारी छ भनेर सम्पूर्ण बोधिसत्वले आफ्ना शिष्य प्रशिष्य आयुष्मानहरूलाई ज्ञान प्रशस्त गरिबक्सेको छ। यस्तो दिव्यमय स्वभाव ज्ञानको उज्यालो सबैलाई प्रदान गर्नुभएको वैशाख शुक्ल पूर्णिमा पावन्यमय समय, जन्म लिइबक्सेको यो पावन्यमय वैशाख शुक्ल पूर्णिमा, बोध ज्ञान प्राप्त गरिबक्सेको वैशाख शुक्ल पूर्णिमा, यी पूर्णिमाका महा जति पनि समयहरू प्राप्त हुन्छन् भगवानका दिव्यमय लीलाहरू भएका छन्। यो यहाँहरूलाई विस्तारपूर्वक पछि यहाँहरूले श्रवण गर्दै जानुहुनेछ, किनकि समयको हामीलाई जहिले पनि अलिकति अभावै हुने गर्दछ। विस्तारपूर्वकले भगवानका अमृतहरू श्रवण गर्नका लागि अथक प्रयत्न गर्नुपर्दछ, समय पनि लाग्दछ। त्यसैले शौनकादि महामुनिहरूले सोधिएको प्रश्नमा सुतदेवले भन्नुहुन्छ, सार खिची सब आज्ञा होस्, अथवा सार खिचेर त्यो बताइदिनुहोस्। भन्दा सार के हो त भन्दाखेरिमा बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्यम शरणम गच्छामि, अथवा म धर्मको शरणमा जान्छु, म अनुशासनको शरणमा जान्छु, म अहङ्कारबाट रहित भएर निर्वाणको पथमा जान्छु। सङ्घ भनेको सङ्घ जहाँ आयुष्मानहरूले ज्ञान प्रदान गरिरहनु भएको छ, ज्ञानको बोध गरेर आफूभित्र रहेका सम्पूर्ण चक्रहरूलाई जगाउनका लागि दिव्यमय आत्मा तत्त्वको बारेमा ज्ञान बोधन गराउनु भएको छ। यो बोध तत्त्वको शरणमा म जान्छु। सङ्घ महर्षिहरूका त्यस्ता तपस्वी आयुष्मानहरूका समीपमा बसेर म ज्ञान प्राप्त गर्दछु। ज्ञानले आलोकित भएपछि निर्वाण पदमा प्राप्त भएर सर्वदा म जन्म मृत्युबाट रहित हुन्छु। यो सारा प्रकारका बारम्बार जीवले प्राप्त गर्ने असार संसारको सार तत्त्वलाई प्राप्त गरेर, सार तत्त्व के हो भन्दा सार तत्त्व हो ब्रह्म चैतन्य घन विभुलाई जान्नु। यसैले प्रभु रामलाई निराश भएको देखेर वशिष्ठ महामुनिले आज्ञा भयो, हे राम, सारा वस्तुहरूको बोकिरहेको भारीलाई बिसाइदिनुहोस्। बिसाउनका साथमा निर्वाण भइहाल्दछ। निर्वाण परम त्याग गर्नका साथमा सारा प्रकारका रिस राग वस्तुहरूलाई छोडिदिएपछि आफै मुक्त हुन्छ, शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुँदछ। त्यसैले नैराश्यम परमम सुखम भनेर आज्ञा भएको छ। नैराश्य योगी सन्त महामुनिन्द्रजनहरू सारा चिजहरू परित्याग गरेर पनि सुखी किन देखिए भन्दाखेरिमा नैराश्य केही पनि छैन तैपनि सुखी देखिए, किनकि भारी छैन। भारी त जगतको हुने हो। जन्म मृत्यु रूप बारम्बार दुःखले हामीलाई भारी भइरहेको हुन्छ। त्यो भारीलाई हटाइदिने बित्तिकै आनन्द बाहेक केवल सूर्य जस्तो दिव्यमय ज्योति रूपमा मिलन हुनका साथमा अब के भयो त भन्दाखेरिमा ब्रह्म ब्रह्मैव भव जायति, ज्योतिमा ज्योति मिलिगयो, बाँकी वस्तुहरूसँग कोही पनि लेनदेन छैन। त्यसैले संसारमा भएका सम्पूर्ण वृत्तिहरूबाट रहित हुनका लागि ज्ञान बोध हुनुपर्दछ, चित्त तत्त्वलाई बुझ्नुपर्दछ, ब्रह्म तत्त्वलाई, अस्त्रभेद ज्ञानलाई बुझ्नुपर्दछ, जसका कारणले हाम्रा जन्म जन्मान्तरमा हामीले कमाएका पाप तापका कारणले आजको यो सारा प्रकारका सुख सम्पदाहरू प्राप्त भएका हुन्, दुःख प्राप्त भएका हुन्, अनेक प्रकारका विघ्नहरू प्राप्त भएका हुन्, शुभमय वस्तुहरू प्राप्त भएका हुन्। त्यसैले बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोस् भनेर आज्ञा भएको छ। त्यस्ता भगवान ज्ञानका ज्योति, ज्ञानका प्रवर्तक, बोध ज्ञान प्रदान गर्नुहुने हाम्रा दिव्यमय बोधिसत्व भगवान गौतम बुद्धका चरण युगलमा सम्पूर्ण जनहरूले अर्चन गर्नुपर्दछ, वन्दन गर्नुपर्दछ। त्यसमा पनि नेपाल राष्ट्रमा आज प्रकट लीला स्वीकार गरेर हामीलाई धन्य बनाउनु भएको छ। शान्तिका दूत भगवान गौतम बुद्धको देशमा रहेर हामी सबै अशान्ति आक्रान्त, हामीलाई एकअर्कामा टकराव भइरहेको देखिन्छ। किन भन्दाखेरिमा हामीले शान्तिका दूतले दिएको ज्ञानलाई, शान्तिका दूतले हामीलाई अराएको अनुशीलनलाई र ती पथहरूलाई हामी छोड्दै हामी अर्कै बाटोतिर कता कतातिर हामी जाँदैछौँ, बाटो हामी छोड्दैछौँ। सो कारणले हामीलाई अशान्ति आइरहेको छ। आफ्नी धरणी आमा, आफ्ना शान्तिका अग्र शान्तिका दूत भगवान गौतम बुद्ध अनि साक्षात बुद्ध बनेका साक्षात भगवान शिव स्वरूप जनहरू सबै बुद्ध स्वरूप ज्ञानले परिपूर्ण भएका जनहरू छन्। त्यसैले छुँदैखेरि यी जनहरू परम पावन छन् भनेर सबैले गान गर्दछन्। तर पनि दुःख किन भन्दा हामी त्यो सुखलाई नजानेर, अनुसन्धान नगरेर, ग्रहण गर्न नजानेर अरूलाई बेचिरहेका छौँ। अरू देशहरूले सो ग्रहण गरिरहेका छन्, तर हामी त्यो परका देशहरूबाट भएका दिव्यमय वस्तुहरूलाई ल्याएर आनन्दको खोजी गर्दैछौँ। भगवानले आज्ञा हुन्छ त्यो आनन्द सर्वदा हामीका यो धरणीमा नै छरिएको छ। यसैले शान्तिका दूत भगवानले सर्वदा प्राणी मात्रलाई अशान्ति भयो भने मौन धारण गरेर आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई आफैले खोजन गर्नुपर्दछ अनि शान्ति मिल्दछ भनेर ज्ञान प्रचार गरिबक्सेको छ। त्यस्ता भगवान दिव्यमय बिम्बिसारको दिव्यमय निमन्त्रणमा सवारी भयो र बिम्बिसारले अनेक प्रकारद्वारा दीक्षा लिनुभएको छ। आफ्ना दिव्यमय जनहरू सबैले शिष्यत्व ग्रहण गर्नुभयो र विचार गर्नुभयो, भगवान आज यति मङ्गल गरेर मेरो यो दिव्यमय आश्रयलाई पावन गराउनु भयो, मेरो राज्यलाई पावन गराउनु भयो, यही समयमा हजुरलाई केही दान गर्नु पर्यो भनेर उहाँले वेणु वन दिव्यमय भगवानलाई दान गर्नुभएको छ। यहाँ दिव्यमय चैत्य निर्माण गरेर भगवान परमात्मा हजारौं शिष्य प्रशिष्यहरूका साथमा राज गर्नुभयो भन्ने पावन्यमय अमृत आख्यान गरिएको छ। विचार गर्नुभयो, भगवान वेणुवनमा राज गरिबक्सेको छ। शुद्धोधनले विचार गर्नुहुन्छ, यस समयमा हाम्रा पुत्र, मेरा वात्सल्यका रत्न यो ठाउँ छोडेर जानुभएको थियो, अहिले कहाँ हुनुहुन्छ होला भनेर जिज्ञासा गर्नुभयो र यस समयमा उहाँ वेणुवन हुनुहुन्छ। दिव्यमय बिम्बिसार राजाको दिव्यमय निर्माण गरिएको चैत्यमा राज गरेर वेणुवनको यो आनन्द वनमा राज गर्नुभएको छ। हजारौं शिष्यहरूलाई, आयुष्मानहरूलाई ज्ञान प्रचार गरिरहनु भएको छ। त्यो ज्ञान गङ्गामा सबैले नुहाएर स्नान बन्दन गरिरहेका छन् र यहाँ कर्मकाण्डमा युक्त भएका जनहरू पाल्नु भएको छ। सबैलाई शिक्षा प्रदान गरेर आनन्दत्व प्रदान गर्दै हुनुहुन्छ भन्ने दिव्यमय स्वभाव उहाँले श्रवण गर्नुभयो। हजारजना आफ्ना मन्त्रीगणहरूसहित सचिवहरूलाई पठाउनुहुन्छ, उहाँलाई लिएर जसरी पनि आओ। उहाँहरू जानुभयो। उहाँहरू दिव्यमय प्रकारद्वारा गएर भगवानका समीपमा पुग्नुभयो। जाँदैखेरि त्यो ज्ञानको ज्योतिद्वारा उहाँहरूलाई यति प्रेरित भयो, उहाँहरूले त्यो ज्ञान श्रवण गरेर बुद्धकै अनुयायी भएर उपासक बनेर प्रभुका शरणमै आश्रय ग्रहण गर्नुभयो। फेरि पनि पठाउनु भयो, आएनन् कोही फर्केर, फेरि पनि सबै कोही फर्केर आएनन्। अन्तिममा विचार गर्नुभयो, कोही पनि फर्केर नआएको हुनाले भगवान सिद्धार्थ गौतम बाल्य अवस्थामा हुँदा परम मित्र कालु दाई हुनुहुन्छ, उनलाई त चिन्छन् नि, उनले भनेको मान्छन् पनि होला, यिनलाई पठाउनु पर्यो भनेर सम्पूर्ण सारथीहरूका साथमा पठाउनु भयो। बडो खुसी भएर भगवान, हे राजन, यदि हजुरले मलाई धर्मको आश्रय ग्रहण गर्ने मौका दिनुहुन्छ भने म गएर आयुष्मान बोधिसत्वद्वारा ज्ञान लिँदछु र म उहाँलाई पनि लिएर आउँछु भनेर आज्ञा हुन्छ। जे जे गर्नुपर्छ गर, तर जसरी हुन्छ पुत्र रत्नलाई मैले दर्शन गर्नु पर्यो, मैले प्राप्त गर्नु पर्यो, लिएर आऊ भनेर आज्ञा भएको छ। उहाँ जानुभयो, दण्डवत प्रणाम गर्नुभयो, शिष्यत्व ग्रहण गर्नुभयो, बोधिसत्वद्वारा ज्ञान प्रदान गर्नुभयो, सबैलाई ज्ञान प्रचार गरिरहनु भएको छ। सबै शिष्यजनहरू आयुष्मानहरू ज्ञान प्राप्त गरेर आनन्दमा सुशोभित भइरहेका छन्। किनकि ज्ञानले सर्वदा जीव मात्रको अन्धकारलाई नष्ट गरिदिँदछ। जसरी आमाका अगाडि सन्तानहरू बालकहरू निर्भय हुन्छन्, गुरुका अगाडि आफ्ना शिष्य प्रशिष्यहरू निर्भय हुने गर्दछन्। त्यसैले गुरु भनेको आमा बुवाभन्दा पनि ठुलो हुन्छ, पिता माताजीभन्दा पनि गुरु ठुलो हुन्छ। किनकि गुरुले के गर्दछ भन्दाखेरिमा यो संसारमा रहँदै परमात्मामा लगेर जोडिदिन्छ। यसैले गुरु भनेको नौका हो। जगतबाट परमात्मासँग लगेर गुरु तत्त्व ज्ञान तत्त्वले जोडिदिँदछ। आज कालु दाईले गएर ज्ञान प्राप्त गर्नुभयो, आफूसँग गएका सम्पूर्ण सारथीहरू सहित सबैले ज्ञान प्राप्त गरे र उहाँले दण्डवत प्रणाम गरेर भगवान बोधिसत्वलाई आज्ञा हुन्छ, ओहो कति राम्रो समय भएछ हजुर, आज यहाँ राज गरेको पनि निकै समय भएको छ, 5 महिनाको समय हुन लागेको रहेछ भगवान। अब यो वनमा मात्रै हजुर राज गरिबक्सेको आज विचार गर्दाखेरि 3 महिनाको समय यहाँ व्यतीत हुन लागेको छ। वैशाख महिनाको आगमन भएको छ। अतिशय मनोहर स्थान देखिन्छन्, बाटाहरू चारैतिर हेर्दाखेरि मुनाहरू नयाँ नयाँ पलाएका छन्, पन्छीहरू जताततै कलरवको आवाज गरिरहेका छन्, जताततै हेर्दाखेरि कुनै प्रकारका दुष्कर मनलाई गराउनेवाला चिज छैन। बाटाहरूमा मयुरहरू नृत्य गरिरहेका छन्, चखेवाहरू अनेक प्रकारका नृत्य गान गर्दै उडिरहेका देख्न पाइन्छन्। बाटोहरू असाध्यै सुन्दर छ र यो स्थान यस समयमा तोरण टाँगे चाहिँ सुन्दर देखिएको छ। वैशाख महिनाको वसन्त ऋतुको आगमन छ अनि यो वसन्त ऋतुको दिव्यमय स्वभावमा भगवानको यो माङ्गल्यमय यात्रा यदि हुन सके कति राम्रो हुन्थ्यो होला। भगवान बोधिसत्वले आज्ञा भयो, हे कालु दाई, हजुरले यत्रो प्रकारको बखान गर्नुको केही अर्थ छ भन्ने अर्थ छ भगवान। हजुरका पिताजी परम पूजनीय शुद्धोधनद्वारा हजुरको दर्शन लाभको कामना गर्नुभएको छ, हजुर सवारी भई बक्सियोस् भनेर आज्ञा भयो। उहाँले पिताजीको श्री आज्ञालाई शिरोधार्य गरेर कपिलवस्तुतिर प्रस्थान गर्नुभयो। प्रस्थान गर्नुभएको यो पावन्यमय दिन, पावन्यमय स्वभाव, भगवानको मङ्गल्यमय स्वरूप, यो पावन्यमय दिन नै हो। त्यस्ता भगवान परमात्मा कपिलवस्तुतिर प्रस्थान गर्नुभयो। आकाश मार्ग गरेर पुण्यमय समयको जानकार दिनका लागि कालुदाई आकाश मार्गबाट राजमहलतिर प्रस्थान गर्नुभयो। गएर सबै शुभ समाचारहरू श्रवण गराउनुभयो, भोजन गर्नुभयो, शुभ समाचार लिएर आउनुभयो। धन्यवाद छ भनेर शुद्धोधनले आज्ञा भयो, भगवान म यदि बोधिसत्वलाई, मेरा भगवानलाई, मेरा ईश्वर नारायण विभुलाई भोजन नगराइकन म भोजन गर्न सक्दिनँ। म उहाँलाई भोजन गराउँदछु अनि बाटैमा उहाँ आउँदै हुनुहोला, मैले पनि भोजन गर्दछु भनेर आज्ञा भयो। होइन, आजदेखि यहाँ आउँदाको दिनसम्मलाई मैले भोजनको सम्पूर्ण व्यवस्था राजदरबारले नै गर्नेछ। सर्वदा नवनवायमान राजसिक ठाटको भोजन उहाँसहित उहाँका सम्पूर्ण शिष्यगणहरूका लागि, आयुष्मानहरूका लागि यो भोजन प्राप्त हुनेछ भनेर आज्ञा भयो। तिमी यो भोजन गरेर अनि फेरि सो भोजन लिएर जाऊ भनेर आज्ञा भएको छ। यही अनुरूप उहाँले भोजन गर्नुभयो।
र सम्पूर्ण 84 व्यञ्जनले युक्त भएको भोजन भगवान बोधिसत्वका लागि, सम्पूर्ण आयुष्मानहरूका लागि त्यो भोजन पठाउनु भयो भन्ने पावन्य प्रसङ्ग निरूपण हुन्छ। भगवान सिद्धार्थ गौतम दिव्यमय आज परम त्याग गरेको समयबाट बोधि ज्ञान प्राप्त गरेर कपिलवस्तु आफ्नो राज्यमा सवारी भयो। सबैले उच्च आसनहरूमा बसेर, उच्च स्थानहरूमा बसेर मंगल गानहरू गरे। आहा, कति सुन्दर! अस्ति एक्लै जानुभएको थियो, आज हजारौं शिष्य प्रशिष्यहरूका साथमा सन्यास वेश धारण गर्नुभएका असाध्यै राम्रो मनोहर सुकुमाल भगवान बोधिसत्व पाल्दै हुनुहुन्छ। सबैले प्रणाम गरे। तर जहिले पनि सज्जनहरू आफ्नै जनहरूद्वारा आफू अपहेलित हुने गरिन्छ। अब आफ्नै गाउँमा जेठो माइलो साइलो काइलो जेठी माइली साइली, यस्तै नाम थर गोत्र यस्तै प्रकारको स्वभावमा गएर बोलाइन्छ। उहाँलाई पनि यसरी नै बोलाए सबैले, कोही वास्ता पनि हुन सकेन। यसै समयमा आकाश मार्गमा भगवानको दिव्यमय स्वरूप धारण गरेर भगवानले आशीर्वचन प्रदान गर्नुभयो र दिव्यमय चरण युगलबाट दिव्यमय पावन्यमय कङ्कणहरू अथवा आशीर्वचन रूपी अमृत झार्नुभयो। त्यो सबैका शिरमा पर्यो, सबैलाई तुरुन्तै ज्ञान अखण्ड प्राप्त भएको छ र त्यो दिव्यमय रेत शरणमा लागेको रेत जसका हृदयमा पर्यो ती सबै ज्ञानले परिपूर्ण भए र स्तुति गर्न लागे। तर पनि कसैले भोजनका लागि निमन्त्रणा गर्दैनन्। अब भिक्षाटन गर्नका लागि भिक्षुकहरूसहित सबै घर घरमा भिक्षाटन गर्न लाग्नुभयो। ओ, सबैले गान गर्दछन्, अस्ति राजा भएर हिँड्नुभएका भगवान यस समयमा भिक्षा माग्दै घर घरमा हिँड्नु भएको छ, कस्तो दिन देख्नु पर्यो भनेर गान गर्दैछन्। अति राम्रो, अति मनोहर भगवान ज्योतिर्मय रूप देख्नुहुन्छ। सबैले अट्टालीहरूमा उच्च स्थानहरूमा चढेर सिद्धार्थ गौतमलाई निहार गर्न लागे। सबैले दर्शन गरे, भिक्षाहरू दिन लागे। यसै समयमा यशोधराले पनि आफ्ना परम स्वामीलाई देख्नुभयो, भेट्न जाऊ, भिक्षा दिन जाऊ भनेर आज्ञा भयो। भगवान म जाँदिनँ, यदि साक्षात् मेरो हृदय शुद्ध र मनको वृत्तिलाई बुझ्नेवाला हुनुहुन्छ भने उहाँ मलाई भेट्न र भिक्षा लिनका लागि आफै पाल्नुहुनेछ भनेर आज्ञा भयो। आफ्ना शिष्यहरूका साथमा भगवान सिद्धार्थ गौतम यशोधराका दिव्यमय अन्तपुरमा पाल्नुभयो र दिव्यमय शिर झुकाएर जसरी भगवानले सारा प्रकारका राजसिक ठाँटका वस्त्रहरू परित्याग गरेर सन्यासको वेश धारण गरिबक्सेको थियो, यस्तै वेश धारण त्यही दिनबाट यशोधराले पनि धारण गरेर त्यो परमात्माको चिन्तनमा लाग्नु भएको थियो। त्यसो हुनाले सज्जनहरू, सर्वदा प्रकारद्वारा यो शुभमय वस्तुहरूको मिलन त्यागको फल के हुन्छ भन्दाखेरिमा त्यागको फल मिठो हुने गर्दछ। आज उहाँले साक्षात् बोधिसत्वलाई प्रणाम गर्नुभयो, अखण्ड आनन्द आलम्बन प्राप्त गरेर चरण युगलको वन्दन गर्नुभएको छ। चरण युगलको वन्दन गरेर सम्पूर्ण जन्म जन्मान्तरका पापका तापका राशिहरू समाप्त भएको यस्तो अनुभूति गरेर भगवानलाई अनेक प्रकारका अर्हणहरू भेट गर्नुभयो भन्ने पावन्यमय प्रसङ्ग निरूपण गरिन्छ। अत्यन्त भगवानका मङ्गल्यमय र प्राणी मात्रका लागि कल्याण गर्ने बोध ज्ञान बौद्ध शिक्षामा आख्यान गरिएको छ। बोधिसत्वले जो ज्ञान दिनुभयो त्यो बुद्ध धर्मका लागि मात्र होइन, सम्पूर्ण प्राणी मात्रका लागि अभय प्रदान गर्ने, प्राणी मात्रका लागि सुख प्राप्त गर्ने, शान्ति प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने यो ज्ञान हामीलाई प्रदान गर्नुभएको छ। त्यस्ता भगवान गौतम बुद्धको आज 2569औं दिव्यमय प्राकट्य महोत्सवको सबै प्राणीहरूमा मङ्गल्यमय शुभकामना छ। भगवान बुद्धले सबैका मन मनमा, सबैका मनमस्तिष्कहरूमा बोध ज्ञान प्रचार गरिबक्स्योस्, प्रदान गरिबक्स्योस्, सबैमा शान्ति होस्, आनन्दी होस्, देशले सर्वदा शान्तिको सास फेरोस्, नेपाल धरणी सर्वदा मुस्कुराउन्, हाँसुन्, शान्ति मिलोस् नेपाल आमालाई भन्दै आजको मङ्गल्यमय रससुधा यथामति परिपूर्ण गर्दछु। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु।